यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकः अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। नमस्ते दर्शकवृन्द, शनिबार हामी हाम्रा दर्शक महानुभावहरू समक्ष हाम्रा वैदिक ग्रन्थहरूमा भएका विषयवस्तुको वैज्ञानिकताका सन्दर्भमा भनौँ अथवा यिनको परिचयका रूपमा भनौँ, त्यस किसिमका विधाहरूलाई, विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आउँदैछौँ अन्तर्वार्ता मार्फत। र यसै क्रममा ईश्वरको अब ईश्वरलाई किन सनातन भनिन्छ, किन अनादि भनिन्छ, यसबारे पनि हामीले चर्चा परिचर्चा गरिसकेका छौँ। र यसै चर्चा परिचर्चालाई अब हामी अगाडि बढाउँदैछौँ र हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ जिज्ञासाको समाधान सहप्राध्यापक जगन्नाथ शर्मा त्रिपाठीबाट। अस्ति गएको हाम्रो यो जिज्ञासा समाधानको क्रममा वेद प्रबन्ध होइन र अनि यसका रचनाकार पनि कोही छैनन्, यी त ऋषिहरूको हृदयबाट त्यसै उद्भासित भएको भन्ने कुरा यहाँले उल्लेख गर्नुभयो। फेरि मलाई एउटा सानो कुरा के सोध्नु मन लाग्यो भने, जस्तै भनौँ न हाम्रो यो पुरुष सूक्त छ, सोम सूक्त छ, अरू अन्यान्य सूक्तहरू छन्, त्यसमा क्रमबद्ध सिलसिलेवार प्रबन्धमा वर्णन गरिए जस्तै त्यस्तै किसिमले वर्णन गरिएको पाइन्छ। पुरुष सूक्त नै अब उनीहरूलाई थाहै छ, पुरुष एव वेद गुण सर्वम यद् भूतम यच्च भाव्यम, यसले त त्यही पुरुषलाई पुरुष एव भनेर चाहिँ सिद्ध गरेको हुनाले यो प्रबन्ध हो कि जस्तो पनि भान हुन्छ नि। यो के यसलाई कसरी समाधान गर्ने त?
यसको समाधान सजिलो छ र त्यो एउटै पुरुषलाई अब पुरुष सूक्तकै प्रसङ्ग चलिया छ, अब त्यसैलाई उदाहरण राखेर हामीहरू कुरा गरौँ। र सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृतात् तिष्ठद्दशाङ्गुलम भनेर पहिलो उसमा पुरुषको विवरण करिब करिब सकिदिया छ त्यहाँ। त्यो विवरण सकेर अनि यस्तो पुरुष उस्तो पुरुष, पुरुष वेदगुं सर्वं यद्भूतं यच्च भाव्यं तस्य योनिं परिपश्यन्ति धीरा इत्यादि इत्यादि भनेर त्यो पुरुषको परिचय त्यहाँ दिएको छ। हेर्दाखेरि यहाँले भने जस्तै प्रबन्धै हो कि त, विचारपूर्वक नै रचना गरेको हो कि त भने जस्तो लाग्दछ। त त्यो वास्तवमा विचारपूर्वक रचना गरेको होइन। त्यो यदि विचारपूर्वक रचना गरेको भए वेदलाई हामीले के भन्नुपर्ने थियो भने पुराणहरू जस्तै वेदहरू पनि पौरुषेय ग्रन्थहरू हुन् भनेर मान्न हामीलाई कर लाग्थ्यो। तर हामी स्पष्टसँग के भन्ने गर्छौँ भने वेदहरू अपौरुषेय ग्रन्थ हुन्, अर्थात् कुनै पुरुषबाट रचना गरिएका ग्रन्थ होइनन्।
गरिएको होइन।
त्यसकारण अब यो ईश्वरको वाणीले एउटा प्रकरणमा जति कुरा अभिव्यक्त गर्न चाह्यो, अब त्यो माध्यम आफ्ना भक्तहरू ऋषिमुनि तपस्वी द्रष्टाहरूलाई ऋषिहरूलाई बनाएर तिनीहरूको दृष्टिको माध्यमबाट उनीहरूको वाणी भएर त्यो जो निस्कियो र त्यसमा रचनाको आकांक्षा ठ्याम्मै नभएको हुनाले प्रबन्धकारिता रहेन यसमा। त्यसकारण इन्द्र सूक्त, वरुण सूक्त आदिमा एउटै सूक्तमा अथवा एउटा मन्त्रमा धेरैवटा ऋचाहरू पाइन्छन् तापनि त्यो वाक्यको पूर्णताका लागि एउटा मन्त्रमा धेरैवटा ऋचा भएका मात्र हुन्, तर यो प्रबन्ध चाहिँ होइन र वेदलाई प्रबन्ध मानिँदैन। तर यो कुरा फेरि संहितामा मात्र लागू हुन्छ।
लागु हुन्छ।
जब हामी वेदका पछिका ग्रन्थहरू वैदिक साहित्य अन्तर्गत पर्ने आरण्यक, ब्राह्मण र उपनिषदहरू हुन्, अब तिनीहरू चाहिँ ऋषिहरूले तपस्या गरेर विचार गरेर बुद्धिपूर्वक फेला पारेर विवेचना गरेका ग्रन्थ भनिन्छन् ती। त्यसो हुनाले तिनीहरूलाई चाहिँ हामी पौरुषेय पनि मान्न सक्दछौँ।
संहिता भागलाई हामी पौरुषेय मान्न सक्दैनौँ। हुन त कतिवटा संहिता भागका मन्त्रहरू उपनिषद आदिमा उद्धृत गरिएका छन्।
छन्, गरेका छन्, हो,
हो, ती उद्धृत गरिएका मन्त्रहरू जति चाहिँ अपौरुषेय नै हुन्, किनभने वेद जहाँ उद्धृत गरे पनि त्यो वेद वेदै रहन्छ।
वेदै हो।
त्यस्तै तिनीहरू अपौरुषेय हुन्। तिनको जुन विवेचना भयो त्यो विवेचना चाहिँ पौरुषेय हो। त्यसकारण उपनिषदलाई हामी प्रबन्ध मान्न सक्छौँ, विवेचना हो त्यो। तर वेदमा एउटै देवताका स्तुतिमा धेरै ऋचाहरू प्रयोग गरिएका हुँदाहुँदै पनि त्यो स्तुतिको पूर्णताको लागि मात्र ती ऋचाहरू प्रयोग गरिएका हुन् र प्रबन्ध पूर्तिका लागि तिनीहरूको प्रयोग एकै ठाउँमा भएको होइन।
तर अहिले भनौँ न, जुन किसिमले अध्ययन अध्यापन हुन्छ, एउटा सिङ्गो
अध्याय, एक अध्याय एक दिनमा, तर त्यो अध्यायमा पनि के छ भने अनुवाक भनेर राखिएको छ। त्यो हामी यहाँ नेपालमा यजुर्वेद विशेष रूपले पठन पाठन गर्छौँ, त्यसमाथि पनि शुक्ल यजुर्वेद। त त्यो शुक्ल यजुर्वेदका पुस्तकमा अथानुवाक सूत्रम भनेर सिरानमा राखिएको हुन्छ। अनिखेरि त्यसको त्यस अध्यायको उपक्रमणिका राखेको हुन्छ त्यहाँ, जसलाई अनुक्रमणिका पनि भन्न सक्दछौँ, उपक्रमणिका पनि भन्न सक्दछौँ। योदेखि यो मन्त्रसम्म फलानु अनुवाक, योदेखि यो मन्त्रसम्म फलानु अनुवाक भनेर त्यहाँनिर छुट्याइदिएको हुन्छ। अब ती छुट्टिएका मन्त्रहरूलाई एकत्र गरेर एउटा अध्यायमा बाँधिएको हुन्छ। त त्यो अध्यायमा दुई तिनवटासम्म प्रकरणलाई एउटा अध्यायमा बाँधेको भेटाइन्छ त्यहाँ। त अध्यायलाई प्रबन्ध भनौँ भने त्यो अध्याय प्रबन्धको सङ्ग्रह जस्तो मान्नु पर्यो, त्यसलाई प्रबन्ध मात्रै भन्न मिलेन, किनभने सङ्ग्रह रूपमा एउटा अनुवाक, अर्को अनुवाक, अर्को अनुवाक, कुनै कुनै अध्यायमा एउटै मात्रै अनुवाक, कुनैमा चारवटा पाँचवटासम्म अनुवाक राखिएको हुनाले त्यो अध्याय पनि यहाँले शङ्का गरे जस्तो प्रबन्ध होइन।
मिलेन,
किनभने एउटै अध्यायभित्र कति ऋषिहरूले देखेका मन्त्रहरू पर्छन्, ऋषि बेग्लै छन्, छन्द बेग्लै छ, देवता बेग्लै छन् भएपछि त्यो अध्यायका दृष्टिले यिनलाई प्रबन्ध मान्नु अथवा शुक्ल यजुर्वेदलाई हेरौँ, पूर्वार्ध र उत्तरार्ध भनिएको छ, त्यो अर्धका दृष्टिले यसलाई प्रबन्ध मान्नु, अथवा कृष्ण यजुर्वेद छ, त्यसका अनेक शाखा छन्, अब ती शाखा अनुसार प्रबन्ध मान्नु वेदलाई उपयुक्त मानिँदैन।
हो, त्यही हो, बेग्लै छन्, हो, हो।
किनभने एकातिर अपौरुषेय हुनु र त्यो देख्नेको इच्छाले देखिएका वस्तु होइनन् ती, ईश्वरको कृपाले उसको हृदयमा आभासित भएको वस्तु हुनाले अब यसलाई पौरुषेय मान्नै सकिँदैन र त्यो उसको कल्पना पनि त्यो होइन, रचनाको कल्पना होइन। प्रबन्धकारितामा रचनाकर्ताको कल्पना रहेको हुन्छ, म यस्तो प्रबन्ध तयार गर्छु भन्ने, त यो कल्पना बाहिर छ वेद। त्यसो हुनाले वेदलाई हामी प्रबन्ध मान्न, संहिता भागलाई विशेष गरी प्रबन्ध मान्न सक्दैनौँ।